कहिलेकाहीँ एउटा यात्रा केवल नयाँ ठाउँ हेर्ने मात्र होइन, जीवन बुझ्ने अवसर पनि बन्दो रहेछ। हामी रिपोर्टिङका क्रममा सिन्धुलीको तिनपाटन गाउँपालिका वडा नम्बर 8 बाहुनतिल्पुङ पुग्दा त्यहाँको हरियाली, जनजीवन र आत्मीयताले हाम्रो हृदय छुन थालिसकेको थियो। जुन क्षेत्र धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ, जहाँ शक्तिपीठका नामले प्रसिद्ध देवी देवताहरू जलकन्या देवी, पाटन देवी, महाङ्काली देवी र भीमसेनथान मन्दिर स्थापित छन्। सिन्धुली सदरमुकामदेखि अनुमानित 45 किलोमिटर सडकमध्ये केही पक्की र केही कच्ची सडकले जोडिएको प्रत्येक स्थानमा भक्तजन र स्थानीयवासीहरू सहज तरिकाले पुग्न सक्ने भएकाले चहल पहल र श्रद्धाभावको दृश्य देख्न सकिन्छ। प्राकृतिक हरियाली, खोला खोल्सी र तीर्थस्थलहरू मिलेर बनेको संयोजनले तिनपाटन गाउँपालिका वडा नम्बर 8 बाहुनतिल्पुङलाई शान्त र मनोरम बनाएको छ। तिनपाटन 8 प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र कृषि सम्भावनाले भरिपूर्ण क्षेत्र हो। यहाँको समृद्धिका लागि कृषि र धार्मिक पर्यटनलाई एकसाथ प्रवर्धन गर्नु अत्यन्त प्रभावकारी उपाय हुन सक्छ। कृषि पर्यटन अन्तर्गत काफल, गुराँस, तेजपत्ता, अदुवा, बुद्धचित्त र किबी जस्ता नगदे तथा वातावरणलाई पनि सौन्दर्य प्रदान गर्ने बालीहरू उत्पादन हुने यो निकै महत्त्वपूर्ण ठाउँ हो। त्यसैले कृषि उत्पादनमा स्थानीय विशेषता झल्किने अर्गानिक खेती, फलफूल, जडीबुटी तथा पशुपालन मार्फत यहाँका जनताहरूको आर्थिक सशक्तिकरण सम्भव छ। साथै करिब 90 वर्ष पुरानो वरद वेङ्कटेश मन्दिर, हाल उपलब्ध अभिलेखका आधारमा 200 वर्ष पुरानो त्रिपुरेश्वर शिवालय धाम, प्राचीनकालदेखि मानिआएको वाक्सु उत्तरायणी घाट, जगतेश्वर महादेव मन्दिर, करिब 300 वर्ष पुरानो ठाडा खोला महादेव थान, विभिन्न राधाकृष्ण मन्दिरहरू, तारा खसेको भन्ज्याङ, प्रस्तावित पिकनिक स्पोट सल्यानी लामी डाँडा, तिलपुङ डाँडा र बौद्ध मार्गीहरूको धर्मस्थल शङ्काछोलिङ गुम्बा, मैत्री मङ्गलम गुम्बा तथा देच्छेन छ्याखोर दर्गेलिङ गुम्बा जस्ता प्राकृतिक सौन्दर्यताले भरिपूर्ण आस्थाका केन्द्रहरूलाई पर्यटकीय गन्तव्य बनाउँदै स्थानीय संस्कृति र सम्पदाको संरक्षण गर्न सकिन्छ। यी दुवै क्षेत्रलाई समेटेर समुचित योजना, पूर्वाधार विकास र समुदायको सहभागिता मार्फत गाउँलाई आत्मनिर्भर र समुन्नत बनाउने दिगो मार्ग तयार गर्न सकिन्छ।
यहाँ हाम्रो चाहिँ निकै नै धार्मिक स्थलहरू छन्, जुन चाहिँ हिन्दू धर्मशास्त्र अनुसार, त्यसै गरी चाहिँ बौद्ध धर्मशास्त्र अनुसार चाहिँ पूजाआजा हुने निकै नै धार्मिक स्थलहरू छन्, जसमा चाहिँ हाम्रो यहाँ अहिले हामी श्री वरद व्यङ्कटेश्वर भगवानको अगाडि छौँ। त्यसै गरी यहाँ हाम्रो श्री राधाकृष्ण मन्दिर पनि यहीँ हुनुहुन्छ। त्यसै गरी श्री त्रिपुरेश्वर शिवालय धाम अलि तल हुनुहुन्छ हैन। त्यसै गरी चाहिँ श्री वाक्सु उत्तरायणी घाट पनि यहीँ हुनुहुन्छ, यसैको आसपासमा। त्यसै गरी वरिपरि धेरै धर्मस्थलहरू छन् र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु यो श्री वरद व्यङ्कटेश भगवान, जसलाई लक्ष्मी व्यङ्कटेश भगवान पनि भनेर चिनिन्छ, यो चाहिँ निकै नै पुरानो, त्यसै गरी नेपालकै दोस्रो व्यङ्कटेश मन्दिर भनेर चिनिन्छ र जसको तपाईँको यहाँ स्थापना कालमा श्री चुडामणि काफ्लेज्यूले यसको सुरुवात गर्नुभएको, उहाँले then आफ्नो चाहिँ शक्ति प्रयोग गरेर चाहिँ दक्षिण भारतमा गएर चाहिँ विग्रह ल्याउनु भएको र यहाँका जनसमुदायहरू सम्पूर्ण मिलेर चाहिँ त्यसलाई चाहिँ यहाँ स्थापना गरेको भनेर सुनिएको छ र बुझिएको छ। यो चाहिँ 1995 साल ताका यो मन्दिर चाहिँ यहाँ व्यवस्थापन गर्नुपर्छ भनेर यहाँको जनसमुदाय लगायतको व्यक्तित्वहरूले चाहिँ सुरुवात गरेको भन्ने सुनिन्छ र 2005 सालमा यहाँ विग्रह ल्याएर चाहिँ प्राण प्रतिष्ठा भएको भनेर सुन्न पाइन्छ। त्यसै गरी यहाँ मोदनाथ अधिकारीज्यूले यहाँ जग्गा प्रदान गरेर यो मन्दिर यहाँ बसेको भनेर पनि सुनिएको छ र यहाँ सम्पूर्ण गाउँवासीको चाहिँ यो मन्दिरमा लगाव रहेको कुरा तपाईँहरूलाई बताउन चाहन्छु। त्यसै गरी हाम्रो त्रिपुरेश्वर शिवालय धाम 1919 सालमा तारानिधि जैसीद्वारा चाहिँ त्यहाँ ल्याएर चाहिँ उद्घाटन गरिएको भनेर त्यो त्यहाँ अभिलेख हामीले घन्टीमा पढ्न पाउँछौँ। र उत्तरायणी घाट भनेको चाहिँ तपाईँको वाक्सु उत्तरायणी घाट भनेर चिनिन्छ। वाक भनेको चाहिँ तपाईँको चाहिँ वाणी र सु भनेको चाहिँ शुद्धता, वाणीद्वारा शुद्धता गरिने हुनाले त्यहाँ आएर तर्पण गर्दा हाम्रा आदरणीय पण्डितजीहरू, गुरुजीहरूले चाहिँ मन्त्रद्वारा चाहिँ पितृ उद्धारको लागि वाणीद्वारा जुन चाहिँ शुद्ध बनाउनुहुन्छ त्यसले मोक्ष प्राप्त गर्दछ भनेर चिन्ने जुन आधार छ, त्यसको पनि तपाईँलाई मैले बताएँ। र राधाकृष्ण मन्दिर पनि भर्खरै यहाँ चाहिँ लगभग 4-5 वर्ष पहिले चाहिँ उद्घाटन भएर अगाडि बढिरहेको अवस्था छ। र त्यसै गरी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, गहतेमा रहेको राधाकृष्ण मन्दिर मगर समुदाय त्यहाँ व्यापक हुनुहुन्छ र उहाँहरूको ऐक्यबद्धताका साथ केही वर्ष पहिले त्यहाँ राधाकृष्ण मन्दिर बनेको छ र त्यो पनि निकै नै शक्तिशाली र त्यहाँ समय समयमा वैदिक हिन्दू शास्त्र अनुसार चाहिँ जे जस्ता चाडपर्वहरू भनिएको छ राधाकृष्णको, त्यही अनुसार चाहिँ पूजाआजा हुने कुरा राधाकृष्ण मन्दिर के राधाकृष्णको जुन जन्माष्टमी छ के कृष्णको जुन जन्माष्टमी छ त्यसमा पूजाआजा हुने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अलि माथि आएपछि साबिकको 2 नम्बर जुन काउले भन्ज्याङ भनेर चिनिन्छ त्यहाँ चाहिँ जलकन्या देवी हुनुहुन्छ भनेर हामी त्यहाँ सुन्न पाउँछौँ र हामीले देखेका पनि छौँ। जुन चाहिँ जलको अभाव भएको बेलामा ठाउँ ठाउँमा जलको अभाव हुँदा पनि त्यहाँ चाहिँ जल रहिरहने र पानी नपर्दाखेरि त्यहाँ गएर पूजाआजा गरियो भने पानी पर्ने भनेर जनश्रुति पनि हामीले सुन्न पाउँछौँ। त्यसै गरी हामी यता हामीले यहाँ जानकारी तपाईँहरूलाई गरायौँ। त्यसै गरी हामी माथि जोगी डाँडा भेग, यहाँको जोगी डाँडा साबिकको 4 नम्बर भनेर हामीले चिन्छौँ, त्यहाँ श्री महाङ्काली थान रहेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। शक्तिपीठ, यो तिनपाटन गाउँपालिका वडा नम्बर 8 मा रहेको शक्तिपीठ जसले हाम्रो यहाँको जनसमुदायको रक्षा गर्नुहुन्छ भनेर चाहिँ हामी आस्था राख्छौँ र उहाँले विभिन्न सङ्कट परेको बेलामा त्यहाँ गएर वर माग्दाखेरि सङ्कट मोचन हुने कुरा पनि हामीले सुन्नमा पाएका छौँ। त्यसै गरी त्यही जोगी डाँडामा राधाकृष्ण मन्दिर रहेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यहाँको जनसमुदायले त्यो मन्दिरमा भक्तिभावका साथ सधैँ पूजाआजा गर्ने र त्यसै गरी अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी यसै वडाको साबिकको 5 नम्बर जुन खोरभन्ज्याङ भनेर चिनिन्छ त्यहाँ साङ्का छोइलिङ गुम्बा जुन बौद्ध धर्मशास्त्र अनुसार त्यसलाई चाहिँ शान्ति लिनको लागि शान्त भएर गोप्य ध्यान बस्ने जुन नामले चिनिन्छ साङ्का छोलिङ भनेर, त्यो चाहिँ बौद्ध धर्मशास्त्र अनुसार त्यहाँका समुदायले निकै नै श्रद्धाका साथ त्यहाँ उहाँहरूको धर्मशास्त्र अनुसार पूजाआजा गरिने विधि अनुसार समय समयमा पूजाआजा गर्ने, आफ्नो रीतिरिवाज अनुसार चाहिँ त्यहाँको अनुष्ठानहरू गर्ने जुन चलन रहेको त्यहाँको बासिन्दाहरूले बताउनुहुन्छ। त्यसै गरी त्यहीँ तलतिरपट्टि जगतेश्वर महादेव भन्ने एकजना हाम्रो जितबहादुर तामाङ भन्ने सरको घरमा केही समय अगाडि आफै उत्पत्ति भएको भनेर सुनिन्छ। उहाँहरूले त्यसै गरी जानकारी गराउनु भएको छ र हामीले पनि केही समय गएर त्यो हेरेका थियौँ। त्यहाँ निकै नै अद्भुत हामीले देख्न सक्छौँ। केही समयमा हामी त्यहाँ पुग्छौँ भने। त्यसै गरी हामीले चाहिँ तारा खसेको भन्ज्याङ भनेर जुन जनश्रुति अनुसार सुनेका छौँ त्यो चाहिँ फिक्कल गाउँपालिका वडा नम्बर 1 र तिनपाटन गाउँपालिका वडा नम्बर 8 को सङ्गम स्थलमा रहेको तारा खसेको भन्ज्याङ निकै नै अद्भुत, निकै नै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हामीले देख्न सक्छौँ। र त्यसैको तलतिरपट्टि आउँदा तिनपाटन गाउँपालिका वडा नम्बर 8 र साबिकको बाहुनतिल्पुङ्ग गाविस वडा नम्बर 7 मा रहेको देछेन छोखुर दर्गेलिङ गुम्बा भनेर जुन नाम हामीले सुनेका छौँ, त्यहाँको समुदायहरूले हामीलाई भन्नुहुन्छ। त्यहाँ चाहिँ देछेन छोखुर भनेको चाहिँ धर्मचक्र, बौद्ध धर्मचक्रको चाहिँ ध्यान गर्ने ठाउँ, शिक्षालय भनेर चाहिँ त्यसलाई चिनिँदो रहेछ र त्यो पनि बन्ने चरणमा छ, निर्माणाधीन चरणमा छ। र त्यसै गरी हामीले केही समय अगाडि, केही वर्ष अगाडि भीमसेन थान मन्दिर जो तिनपाटन गाउँपालिका वडा नम्बर 8 को सिउडी बोटमा पर्छ, त्यो चाहिँ 2 वर्ष लगभग मलाई लाग्छ 2 वर्ष पहिला त्यो उद्घाटन भएको। दोलखाको भीमसेन थानबाट शक्ति ल्याएर शक्ति प्रतिस्थापन गरेर त्यहाँ राखिएको र अहिले चाहिँ त्यहाँको नेवार समुदायले, श्रेष्ठ समुदायले चाहिँ त्यसलाई श्रद्धाका साथ मान्ने र हामी सम्पूर्ण जनसमुदायहरूले पनि त्यसलाई शक्तिपीठको आधारमा शक्ति, जुन शक्तिदाता हुनुहुन्छ भीमसेन, उहाँलाई चाहिँ शक्तिको आधारमा हामीले पूजाआजा गर्ने, त्यहाँ गएर चाहिँ श्रद्धाका साथ हामीले मान्ने चलन छ। र त्यसै गरी यहाँ विभिन्न कुल मन्दिरहरू पनि छन्। ती कुल मन्दिरहरूमा आफूले आफ्नो कुल अनुसार पूजाआजा गरिने जुन प्रावधान छ यो निकै नै धार्मिक रूपमा निकै नै उत्कृष्ट वडा हो।
यसै अभियानमा निरन्तर खटिरहनुहुने, आफ्नो जन्मभूमिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि परिचित गराउनुपर्छ भन्ने मनसायसहित स्थानीय सरकार, बौद्धिक वर्ग तथा युवा साथीहरूको सल्लाह, सुझाव र समन्वयका साथ पहिलेदेखि नै यस्ता कार्यमा लागिरहनु भएको रहेछ एकजना स्थानीय युवा पुरुषोत्तम घिमिरे। हामी त्यस ठाउँमा गएको थाहा पाएपछि हाम्रो रिपोर्टिङको कामलाई सहज बनाउने र आफ्नो गाउँठाउँलाई अवलोकन गराउने उद्देश्यका साथ उहाँ हामीसँगै जानुभयो र धेरै सहयोग गर्नुभयो, जहाँ उहाँले हामीलाई मार्गदर्शन गर्दै दिउँसोभरि त्यस क्षेत्रमा भएका धार्मिक, सांस्कृतिक, प्राकृतिक र मुख्य पर्यटकीय स्थलहरूको अवलोकन गराउनुभयो। झम्के साँझ भयो। हामीलाई घिमिरेले आफ्नो घरमा बास बस्नलाई आग्रह गर्नुभयो। हामीले अस्वीकार गर्न सकेनौँ। घर लैजानुभयो। घिमिरेसँग भलाकुसारी गर्दै जाँदा तब थाहा भयो, हेर्दा साधारण देखिने असाधारण व्यक्तित्व, मिजासिलो, अति नै मिलनसार र अध्ययन अनुसन्धानमा खुबै चासो राख्नुहुँदो रहेछ। उहाँसँग उहाँको व्यक्तिगत विषय र त्यस ठाउँको समसामयिक विषयमा केही जान्ने कौतूहलता जाग्यो। हामीले उहाँको जीवन सङ्घर्षदेखि उहाँले समाजको निम्ति पुर्याउनु भएको योगदानको विषयमा विशेष भलाकुसारी गर्यौं र उहाँको कुरा सुन्दै जाँदा उहाँले गरेको काम, समाजसेवा, देशप्रतिको माया, भावना र भिजनलाई भिडियो मार्फत उजागर गर्ने प्रयत्न गर्यौं। विक्रमसम्म 2051 साल माघ 10 गते सिन्धुली जिल्लाको तिनपाटन गाउँपालिका वडा नम्बर 8 साबिकको बाहुनतिल्पुङ गाविस वडा नम्बर 9 पिप्लेमा जन्मिनुभएका पुरुषोत्तम घिमिरे एक जिम्मेवार समाजप्रेमी, जनहितमा समर्पित एक बहुआयामिक क्षमताका धनी व्यक्ति हुनुहुन्छ। उहाँका पिता श्री चुडामणि घिमिरे र माता श्रीमती तुलसा घिमिरे हुनुहुन्छ, जसको मार्गदर्शन र संस्कारले उहाँको जीवन दर्शनमा नै जनसेवा, निष्ठा र कर्मशीलताको भाव उत्पन्न भएको रहेछ। उहाँको बाल्यकाल
साबिकको जरायोटार गाविस वडा नम्बर 6 हालको तिनपाटन गाउँपालिका वडा नम्बर 4 स्थित हाँडी खोलामा बित्यो।
त्यहाँको समाज, संस्कार र सङ्घर्षले उहाँमा सेवाभाव, सहयोगी भावना र नेतृत्व क्षमताको बीजारोपण गर्यो। विक्रमसम्म 2071 सालदेखि चौकी बजार तिनपाटन 8 बाहुनतिल्पुङमा व्यावसायिक क्षेत्रमा संलग्न रहँदै आउनुभएका घिमिरे केवल आर्थिक क्रियाकलापमै सीमित नरही समाजप्रतिको उत्तरदायित्वमा सदैव अग्रसर रहँदै आउनुभएको रहेछ। समाजमा केही फरक गर्न चाहने मान्छेहरू धेरै हुन्छन्, तर अवसर पाए पनि त्यसलाई कर्ममा रूपान्तरण गर्न सक्नेहरू कमै हुन्छन्। पुरुषोत्तम घिमिरे ती मध्येकै एक हुनुहुन्छ। विक्रमसम्म 2077 सालमा कोरोना महामारीले सम्पूर्ण जनजीवन अस्तव्यस्त बनाइरहेको कठिन समयमा उहाँले स्थानीय सरकार तथा बुद्धिजीवी वर्गसँग सहकार्य गर्दै जनचेतनामूलक कार्यक्रम, मास्क वितरण, स्वास्थ्य सुरक्षा सम्बन्धी अभियानहरू सञ्चालन गर्नुभयो। उहाँको सक्रियताले समाजमा सकारात्मक सन्देश फैलाएको थियो। विक्रमसम्म 2077 सालमा समाजमा दिगो परिवर्तन ल्याउने अभिप्रायले त्यहाँका युवाहरूको पहलमा बाहुनतिल्पुङ युवा मञ्च नामक संस्था गठन गरिएको र त्यस संस्थाको संस्थापक अध्यक्षको जिम्मेवारी पाउनु भएको उहाँले तत्कालीन समयदेखि आज पनि सामाजिक, शैक्षिक, स्वास्थ्य तथा खेलकुदका क्षेत्रहरूमा निरन्तर क्रियाशील रहँदै आउनु भएको छ। उहाँले मृगौला, cancer, spinal injury, head injury लगायतका विभिन्न गम्भीर रोगबाट पीडित जनतालाई साथीभाइ, इष्टमित्रहरूसँग समन्वय गरेर सहयोग प्रदान गर्दै आउनु भएको छ। साथै आगलागी, बाढी, पहिरो जस्ता प्राकृतिक विपदबाट प्रभावित जनसमुदायलाई राहत तथा सहयोग पुर्याउन पनि उहाँ सदैव खटिरहनु भएको छ। घिमिरेले गरेको सेवाबाट लाभान्वित स्थानीय नागरिक र दुवै मृगौला फेल भएर उपचारका लागि छटपटिरहेका मृगौला रोगबाट प्रभावित बिरामी यस्तो बताउनुहुन्छ।
उहाँले जुन सक्नुहुन्छ, जुन उहाँको के अरे अवस्थाले भ्याएसम्म उहाँले सबैले सहयोग गर्नुहुन्छ, मलाई मात्र होइन, मलाई पनि सहयोग गर्नुभएको थियो। सहयोग गर्न भन्दा पनि उहाँले चाहिँ अब चिन्ता लिनु पर्दैन, अब त्यस्तो जस्तै हुन्छ नि यो प्रेरणाको कुराहरू धेरै गर्नुहुन्छ। हामी जस्तो अब धेरै यो उसमा के अरे कठिन जिन्दगी बिताइराखेको मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ अब धेरै राम्रो सल्लाह सुझाव दिनुहुन्छ। अब हामी छौँ, हामी साथमा छौँ, हामीले के गर्न सकिन्छ हामी गर्नु, त्यस्तो अब त्यस्तो चिन्ता नलिनु, राम्रोसँग उपचार गर्नु भन्ने यस्तो कुराहरू गर्नुहुन्छ उहाँले चाहिँ।
अनि उहाँलाई चाहिँ अब मैले चाहिँ के भन्न चाहन्छु भने उहाँ चाहिँ अब अहिले पनि उहाँलाई गाउँघरमा उहाँ के अरे प्रत्येक घरमा चाहिँ कुन घरमा के समस्या छ होइन, अनि कहाँनिर समस्या छ, कसलाई समस्या छ, कसलाई दुःख परेको छ, उहाँलाई त्यो कुराहरू सबै थाहा हुन्छ क्या। त्यो उहाँ घर घरमा पुग्नुहुन्छ होइन। अनि त्यही भएर उहाँलाई चाहिँ मैले के सुझाव दिन चाहन्छु भने अब आउने उसमा के अरे 84को चुनावमा चाहिँ उहाँलाई राजनीतिमा पनि आउन म सल्लाह दिन्छु, किनभने उहाँलाई सबै ठाउँको गाउँको सबै समस्याहरू थाहा छ। त्यही भएर उहाँलाई चाहिँ म 84मा राजनीतिमा आउनु पनि म सुझाव दिन चाहन्छु। समाजको लागि केही गर्छु भनेर लागि पर्नु भएको छ, उहाँ युवा पनि हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ अब यस्तो कि अब के अरे गाउँघरमा चाहिँ होइन, अब उहाँलाई चाहिँ अब सबै घरमा चाहिँ अब कसको घरमा के समस्या छ होइन, अनि कस्तो समस्या छ भन्ने कुराहरू चाहिँ उहाँलाई सबै थाहा छ गाउँघरमा होइन। अनि हामी यसरी मृगौला पीडित, क्यान्सर पीडित, हरेक रोग लागेको बिरामीहरूलाई चाहिँ उहाँले धेरै सहयोग गर्नुभएको छ। राम्रो सल्लाह सुझाव दिनुहुन्छ अनि उहाँले सकेको सहयोग गर्नुहुन्छ अनि सहयोग गर्नको लागि अरूलाई पनि आह्वान गर्नुहुन्छ होइन। उहाँको चाहिँ राम्रो कुरा के छ भने अब कुनै बेला गाउँदेखि काठमाडौँ आउँदाखेरि अरू जुन हुन्छ हाम्रो समकालीन साथीहरू, अनि उहाँहरूले चाहिँ अब काठमाडौँ कतैबाट काठमाडौँ यहाँ काठमाडौँ पहिलाका पुरानो साथीहरू भेटौँ, रमाइलो गरौँ, कता कता हुन्छ सबै जम्मा भएर रमाइलो गरौँ भन्ने जस्तो कुराहरू यो सामाजिक सञ्जालतिर पोस्ट गर्नुहुन्छ। तर पुरुषोत्तम भाइले चाहिँ के गर्नुहुन्छ भने उहाँले चाहिँ त्यस्तै सामाजिक सञ्जाल मार्फत दीर्घकालीन रूपमा रोग लागेर जस्तै क्यान्सर, हामी जस्तो मृगौला पीडित अनि अरू अरू हरेक उपचारका लागि आर्थिक अवस्थाले चाहिँ अलिक कमजोर हुने जोसुकै पनि यहाँ काठमाडौँमा उपचार गरेर बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ जम्मा हुनु, तपाईँहरूको समस्या के छ, कसरी छ, के गर्न सकिन्छ, सरसल्लाह गरौँ, भेटौँ। मलाई चाहिँ उहाँको त्यस्तो कुराहरूले चाहिँ एकदम मन छुन्छ, एकदम राम्रो लाग्छ मलाई उहाँ।
उहाँ चाहिँ अब यो सामाजिक क्षेत्रमा खुब ध्यान दिएर होइन, लगनशीलता भएर चाहिँ एकदम चासो राखेर काम गर्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ। अब म लगायत अन्य बिमारीहरू अथवा अन्य क्षेत्रमा पनि सबै क्षेत्रमा धेरै सरसहयोगहरू गर्दै आउनुभएको छ र मलाई पनि उहाँले अब पहिला सुरुदेखि नै अब आर्थिक सहयोग उठाउने बारे अनि विभिन्न समयमा अब रेखदेख गर्ने, सोधपुछ गर्ने, अब यहीँ हस्पिटलमा पनि दुई तिनचोटि आइसक्नु भएको छ। यहाँ भक्तपुर हस्पिटलमा पनि बेला बेलामा आउनुहुन्छ, यसो सरसल्लाह गर्नुहुन्छ, त्यसो अब आवश्यक परेकोमा सहयोगहरू पनि उठाइदिनुहुन्छ, त्यो गर्नुहुन्छ। उहाँ आफूले पनि आर्थिक सहयोग अब गर्नुभएको छ र अनि अन्य दाताहरूलाई पनि उहाँले चाहिँ एउटा भनौँ न यसो जानकारी गराएर होइन, अनि यसो रकमहरू यसो उठाउने काम गरिदिनु भएको थियो। दुईचोटि गरिदिनु भयो मेरो लागि पनि। र अनि विभिन्न समयमा आएर यहाँ भेट गर्नुहुन्छ, अनि सोधखोज गर्नुहुन्छ, अनि जानुहुन्छ।
अनि अरूलाई पनि अब जुनसुकै क्षेत्रमा पनि कोही अप्ठ्यारो परेछ भने त्यहाँ जाने, यसो त्यहाँको स्थिति बुझ्ने, अनि उहाँलाई अब के कसरी सहयोग गर्न सकिन्छ, आफूले गर्ने सहयोग गर्ने, अनि आफूभन्दा अरू अन्य क्षेत्रमा पनि अब त्यहाँको समस्याको बारेमा जानकारी गराउने विभिन्न कार्यहरू चाहिँ उहाँले गर्दै आउनुभएको छ। उहाँ जस्तै मान्छे अब अरू पनि भइदिए हुन्थ्यो र अनि उहाँले पनि अब अहिले जुन तरिकाले गरिराख्नु भएको छ त्यो तरिकाले अब गरिराख्नु हुनेछ भन्ने आशा राखेका छौँ हामी चाहिँ। उहाँ चाहिँ एउटा जोसुकैको लागि पनि अब एउटा ग्राहकको रूपमा, एउटा अभिभावकको रूपमा एकदम निस्वार्थ अब उभिनु भएको छ होइन। अब सबैलाई अब सरसहयोग अब विभिन्न समयमा जतिखेर पनि अब उपलब्ध हुनुहुन्छ। अब जहाँसुकै जे जस्तै परे पनि ठ्याक्क जानेर त्यहाँको वातावरण, त्यहाँको स्थिति बुझेर अब के कसरी अब सहयोग गर्न सकिन्छ, उहाँले चाहिँ त्यो बाटो खोजिरहनु भएको हुनुहुन्छ। अब त्यो चाहिँ अब सदैव रहिरहोस् भन्न चाहन्छु। र अनि मेरो विषयमा भन्नुपर्दा पनि अब म पनि अब यसरी अब दुःख पाएर अब मृत्युसँग लडिरहेको छु होइन। र त्यस्तो कोही सरसहयोग गर्ने हुनुहुन्छ भनेदेखि अब सम्पर्क गर्न सक्नुहुनेछ भनेर जानकारी गराउन चाहन्छु सर।
उहाँ जस्तो मान्छे धेरै भएदेखि झन् यस्तो गरिब दुखीले त धेरै धेरै राम्रो चाहिँ हुने थियो जस्तो लाग्छ मलाई। उहाँले धेरै सहयोग गर्नुहुन्छ। बिचबिचमा कहिलेकाहीँ मलाई यस्तो समस्या पऱ्यो भन्दा पनि उहाँले पैसा कहिलेकाहीँ लगाइदिनुहुन्छ। हजुर, उहाँ जस्तो राम्रो मान्छे त मैले अहिलेसम्म त पाएको थिएन, तर अरू अरू बुढो बुढो भन्दा पनि हाम्रो उहाँको भाइ, उहाँ भाइ चाहिँ हुनुहुन्छ, उहाँ धेरै राम्रो मान्छे हो। उहाँ जस्तो गरिब दुखीलाई जस्तो हेर्ने मान्छे मैले लगभग त्यो वडामा मैले पाएको थिइनँ। समस्या त धेरै समस्या, तर उहाँ भाइले जस्तो कहिलेकाहीँ गएर धेरै सम्झाउनुहुन्छ, यस्तो दुखी त हुन्छ भाइ भाउजूहरू भन्छ। उहाँ जस्तो सम्झाउने बुझाउने जस्तो उहाँ सानो ठुलो मान्छे हुँदैन, उहाँ कति सानो भएर काम गर्नुहुन्छ। उहाँ जस्तो अरू जस्तो यताउति गरेर हिँड्ने होइन, उहाँले एकदम राम्रो बुझेर काम गर्नुहुन्छ, सहयोग पनि धेरै गर्नुभएको छ। तर हामी जस्तो गरिब दुखीले चाहिँ त्यस्तो सहयोग त्यस्तो मान्छेहरू पाएदेखि हामी गरिब दुखीले चाहिँ साह्रै दुःख भोग्नु नपर्ला जस्तो लाग्थ्यो त।
उहाँ खेलकुदको विकास मार्फत युवा पुस्तालाई अनुशासित, ऊर्जावान र सकारात्मक बनाउने अभियान तथा त्यस ठाउँको इतिहास जोगाउने र भविष्यका कर्णधारहरूको भविष्य उज्जवल बनाउन निरन्तर लागिरहनु भएको रहेछ। स्थानीय सरकार तथा सहयोगी मनहरूको सहयोगबाट विभिन्न वडा तथा गाउँ स्तरीय प्रतियोगिताहरू आयोजना गर्दै युवा शक्ति निर्माणमा प्रेरणा दिइरहनु भएको रहेछ। शिक्षा उहाँको आत्माको आवाज हो। शिक्षा क्षेत्रप्रति विशेष लगाव राख्ने पुरुषोत्तम घिमिरे आफ्नो जन्मदिन तथा अन्य शुभ अवसरमा विभिन्न विद्यालयहरूमा पुगेर छात्र छात्राहरूको उज्जवल भविष्यको कामना गर्दै शैक्षिक सामग्री जस्तै डटपेन, कपी, पेन्सिल आदिको वितरण गर्ने कार्यमा सक्रिय हुनुहुन्छ। उहाँ आफू पनि यो सत्कर्ममा लागिरहनु भएको छ र स्थानीय बुद्धिजीवी, व्यवसायी र युवाहरूलाई पनि यस कार्यमा प्रेरित गर्दै आउनु भएको छ। यी कार्यहरूले उहाँलाई केवल सामाजिक अभियन्ता मात्र होइन, नयाँ पुस्ताको उज्यालो भविष्य निर्माणमा समर्पित मार्गदर्शकका रूपमा चित्रण गरेको छ। समाजसेवा र विकासमा समर्पित पुरुषोत्तम घिमिरेले समुन्नत बाहुनतिल्पुङ निर्माणको दिशामा एक दूरदृष्टिपूर्ण योजना हेडब अर्थात् health education agriculture and domestic development of Bahuntilpung नामक अवधारणा अगाडि सार्नु भएको छ। यस अवधारणा मार्फत उहाँले स्वास्थ्य, शिक्षा, कृषि र स्थानीय जीवनस्तरमा व्यापक सुधार ल्याउने लक्ष्य राख्नु भएको छ। स्वास्थ्य पहुँचलाई समावेशी बनाउने, शिक्षामा गुणस्तर र पहुँचको विस्तार गर्ने, स्थानीय कृषि उत्पादनलाई प्रवर्धन गर्ने र घर परिवारको समृद्धि तथा आत्मनिर्भरता स्थापना गर्ने लक्ष्य उहाँको सोचको मूल आत्मा हो।
तिनपाटन गाउँपालिका वडा नम्बर 8लाई के कसरी अगाडि बढाउन सक्छौँ, यहाँको सकारात्मक विकास, यहाँको उन्नति, प्रगति, समुन्नति कसरी हुन्छ भन्ने अध्ययन अनुसन्धान गर्दै जाँदा हेड डब जुन HEAD head DOB dub भन्ने जुन हामीले अवधारणा प्रस्तुत गरेका छौँ, त्यो चाहिँ एच भनेको हेल्थ, ई भनेको एजुकेसन, ए भनेको एग्रिकल्चर, डी भनेको डोमेस्टिक अफ अनि डी भनेको तपाईँको डेभलपमेन्ट अफ बाहुनतिल्पुङ, जुन चाहिँ हामीले शिक्षा, स्वास्थ्य, कृषि, घरेलु विकास लगायतका विभिन्न विकासहरूलाई एक ठाउँमा जोडेर उत्कृष्ट कार्ययोजना कसरी बनाउन सकिन्छ भनेर त्यो चाहिँ प्रथम प्रारम्भिक चरणको अवधारणा हो र त्यसमा विभिन्न विषय विज्ञहरूसँग हामी बसेर छलफल गर्दैछौँ। यो ठाउँलाई कसरी चाहिँ 10 वर्षभित्र अथवा 20 वर्षभित्र कसरी तत्कालीन, मध्यकालीन र दीर्घकालीन रूपमा योजनाहरू तयार गरेर कसरी अगाडि बढाउन सकिन्छ भनेर छलफल गर्दैछौँ र त्यसको बिस्तारै रूपमा हामी निरन्तर रूपमा यहाँका जनमानसहरू समक्ष प्रस्तुत गर्दै गर्छौँ र हामी अध्ययन अनुसन्धान गर्दै गर्छौँ।
शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, महिला सशक्तिकरण, रोजगारी सबै समेटिएको यो योजना केवल कागजी सपना होइन, एउटा दूरदृष्टियुक्त मार्गदर्शन हो। उहाँको योजनामा पूर्वाधार विकास, रोजगारी सिर्जना, विपद व्यवस्थापन, महिला सशक्तिकरण, बाल पोषण, वातावरण संरक्षण र छिटो छरितो सेवा जस्ता समावेशी विषयहरू पनि प्राथमिकतामा रहेका छन्। हेडडब केवल एउटा अवधारणा मात्र नभई तिनपाटन 8लाई दीर्घकालीन विकासको मार्गमा लैजाने एउटा ठोस दृष्टिकोण हो, जसले आजका पुस्तादेखि भोलिका पुस्तासम्मलाई सकारात्मक प्रभाव पार्नेछ। पुरुषोत्तम घिमिरे एक उदार सोच, दूरदृष्टि र सेवाभावले भरिएको जीवन जिउनुभएका व्यक्ति हुनुहुन्छ। व्यवसाय, समाजसेवा, शिक्षा, स्वास्थ्य र युवा सशक्तिकरण जस्ता विभिन्न क्षेत्रमा उहाँको समर्पण अनुकरणीय छ। उहाँको क्रियाशीलता, नेतृत्व दक्षता र सहृदयता तिनपाटन गाउँपालिका, विशेष गरी वडा नम्बर 8 को सामाजिक रूपान्तरणको आधार बन्न पुगेको छ। साधारण गाउँको असाधारण सपनाले जब आकार लिन्छ, तब एक व्यक्ति समाज परिवर्तनको आधार बनिदिन्छ। पुरुषोत्तम घिमिरे एक नाम होइन, एउटा अभियान हो। तिनपाटन 8 बाहुनतिल्पुङ पुरातात्विक, ऐतिहासिक, प्राकृतिक र धार्मिक दृष्टिकोणले नेपालको एक अनुपम गन्तव्य हो। यहाँको समृद्ध संस्कृति, अद्वितीय प्रकृति र आस्थाले भरिएको वातावरणले हरेक आगन्तुकलाई मोहित बनाउँछ। सम्पूर्ण देशवासी तथा विश्वभरिका पर्यटकहरूलाई जीवनमा कम्तीमा एकपटक यो सुन्दर स्थल भ्रमण गरिदिन समाजसेवी घिमिरेले विशेष आग्रह गर्नुभएको छ। थप जानकारीका लागि पुरुषोत्तम घिमिरे 9741874917,